ल फाइनल्ली पासपोर्ट भेटियो गाइजहरू। Welcome to my channel. आज चाहिँ तपाईँहरूले मलाई जङ्गलमा देख्नुहुन्छ है। जङ्गलको बिचमा बसिरहेको छु एक्लै। किन त भन्दाखेरि शान्त, कहिलेकाहीँ दिमागलाई पनि फ्रेस चाहिन्छ है। जति तपाईँ शान्तमा जानुभयो त्यति धेरै तपाईँको ज्ञानगुणको कुराहरू बढ्छ, धेरै कुराहरू सोच्न सक्नुहुन्छ। दुःख कष्टहरू के छ, तपाईँ के गर्ने फ्युचरमा, तपाईँले वर्तमानमा के गर्नुभयो, यो कुराहरू सम्झिनुको लागि कहिलेकाहीँ जङ्गलमा पस्नुपर्छ। त्यस्तै गरेर आज चाहिँ तपाईँहरूलाई मैले विशेष गरेर पोर्चुगलमा भइरहेको टिआरसीको प्रब्लम, तपाईँ फाइल लकको प्रब्लम र पासपोर्टको प्रब्लमको विषयमा बताउँदैछु। तपाईँले हाइलाइटमा देखिसक्नुभयो पासपोर्ट है। यति बेलाको कन्डिसन के छ भन्दाखेरि म जङ्गलको बिचमा बसेर तपाईँहरूसँग भन्दैछु, फ्रेस हुँदैछु। म जङ्गलको बिचमा किन बसेँ त भनेर तपाईँले भरे भिडियोमा अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ र तपाईँहरूलाई पनि यो एकदमै काम लाग्ने भिडियो छ, सेयर गर्नु होला है त। पोर्चुगलमा डकुमेन्ट भनेको यस्तै हुन्छ, कहिलेकाहीँ छिटो गरिदिन्छ, कहिलेकाहीँ ढिलो गरिदिन्छ, कहिलेकाहीँ मान्छेको चाप हुन्छ, कहिलेकाहीँ के समस्या आउँछ है। त्यसले गर्दाखेरि जब पोर्चुगलमा 2016मा म भित्रेँ त्यति बेला पनि डकुमेन्टहरूको समस्या नै थियो। त्यति बेलाको समस्या चाहिँ के थियो भने सोसल नबन्ने, 4 महिना 5 महिना 7 महिनामा 700 युरो तिरेर सोसल बनाउनु पर्ने कन्डिसन थियो। अहिलेको अवस्थामा त्यो सोसल बनाउनलाई त्यति झन्झट छैन, अहिले सजिलै छ। तर यति बेला के हो भने यहाँको सोसल फिनान्स त बनाउनु भयो, सेभेन्टी त गर्नुभयो, तर फाइल लक गर्नुको लागि यहाँ बन्द गरिएको छ। जति पनि तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ त्यो देशबाट म आउँदा कस्तो हुन्छ, यो देशको सेन्जेन कन्ट्रीको टिआरसी लिएर आउँदा के हुन्छ भनेर भन्नुहुन्छ। यति बेला चाहिँ तपाईँहरूलाई फाइल लक गर्नुलाई चाहिँ दिएको छैन है, त्यो बुझ्नुहोस् तपाईँलाई ढुक्क। अहिले आउनुभन्दा बेटर चाहिँ जब यहाँ खुल्छ त्यसपछि आउनु होला। यहाँ आएर तपाईँ बेकारमा के गर्नु? कतिपय ठाउँमा त तपाईँको फाइल लक गरेको पेपरले भन्छ कामको कन्ट्र्याक्ट गर्नुको लागि र काम पाउनुको लागि, त्यो कन्डिसन पनि आएको छ। अनि यति बेला सेकेन्ड मेल आएर बसेका साथीहरूको लागि पनि फेरि आइमाले चाहिँ डकुमेन्ट फेरि अपलोड गर भनेर भनेको छ। कतिले त अपलोड गरिरहेको छ, कतिको त समस्या भइरहेको छ, अपलोड पनि भएको छैन, खोलिएको पनि छैन, दुःख सुख पैसा तिरेर भइरहेको छ। अनि अर्को ठुलो समस्या हाम्रो पुलिस रिपोर्टमा ट्रान्सलेट र छाप हान्नुमा समस्या थियो। त्यो पनि दुःख सुख गरेर 200 रुपियाँ तिरेर कुनै साइबरलाई या कुनै एजेन्सीहरूलाई दिएर उता दिल्ली पठाएर 2 हप्तामा ल्याइदिने कामहरू त्यसरी पनि भइरहेको छ। जहाँ इच्छा उपाय त निस्किनै हाल्छ, तर पैसाको मामिलामा पैसा ज्यादा हुन्छ है। यहाँ पैसा कमाइ भनेको तपाईँको यहाँ 820 रुपियाँ यहाँको बेसिक सेलरी, त्यसलाई नै खेलाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, कोठा भाडा तिर्नुपर्ने हुन्छ, घर पठाउनु पर्ने हुन्छ, आफ्नो बालबच्चालाई पठाउनु पर्ने हुन्छ। तर यहाँ डकुमेन्टहरू महँगो बन्दै गयो। जब यहाँ राजनीति हुन्छ, यहाँ राजनीति भइसकेपछि कामहरू ठप्प हुन्छ। के को राजनीति भन्दाखेरि हाम्रै नेपालीले नेपालीलाई राजनीति गरिरहेको छ। नेपालबाट माओवादीको फोर्स, एमालेको फोर्स, काङ्ग्रेसको फोर्स आएको छ भन्छ। यहाँ जति पनि डकुमेन्ट बनाउने, पुलिस रिपोर्टमा छाप हान्ने या डकुमेन्ट चेक गर्नेहरू भन्नुहुन्छ, हामीलाई राजनीतिक दबाब आएको छ, हामी योभन्दा काम बेसी गर्न सक्दैनौँ भन्नुहुन्छ। नयाँ खालको नयाँ नेपाल बन्दैन तबसम्म हाम्रो नेपालमा युवाहरू यसरी नै पलायन हुन्छ। युवाहरू पलायन भइसकेपछि हामी यसरी यहाँ बसिन्छ, यहाँ पासपोर्ट लिन्छ, यहाँको टिआर लिन्छ, हामीले बालबच्चा यतै जन्माइन्छ, यहाँ फ्यासिलिटी छ, सरकारले यहाँ बालबच्चालाई 18 वर्षसम्म पढाउँछ है, खाने भत्ता पनि दिन्छ, स्कुलको लागि तपाईँको बसहरू फ्री गरिदिएको छ। यति राम्रो फ्यासिलिटी छोडेर हामी नेपाल त जान सकिन्न। तर हाम्रो जति पनि कल्चरहरू छ त्यो कल्चरहरू हाम्रो बालबच्चाले भुल्ने भयो। हामीले त अलिअलि थाहा थियो भने बालबच्चाले भुल्ने भयो। पछि हामीलाई आफ्नो देशको माया कति छ कति, तर बाध्यताले गर्दा, राजनीतिले गर्दाखेरि नेपालमा गरी खान दिँदैन, गर्छु भन्दा पनि विभिन्न ट्याक्सहरू उठाउन खोज्ने गुन्डा गर्दी उनीहरूलाई हप्ताभरि बुझाउनु पर्ने, केही रेस्टुरेन्ट खोल्नु पर्यो या केही बिजनेस गर्नु पर्यो भने त्यहाँको एरियाको मान्छे चिन्नुपर्ने, ठुलो मान्छेको हात हुनुपर्ने, ठुलो मान्छेलाई पक्रिनु पर्ने, त्यस्तो कन्डिसन छ नेपालमा। तर यहाँ कदापि त्यस्तो छैन, यहाँ खुल्ला छ। यहाँको टिआरसी बनिसकेपछि तपाईँको आवत जावत गर्ने बाटो खुल्यो है। नेपाल जाने आउने, आफ्नो बाबुआमा ल्याउने, बालबच्चा ल्याउने कन्डिसन यहाँ सहज छ। त्यही भएर मान्छेहरू म्याक्सिमम् नेपालबाट चाहिँ युरोप घुस्छन्, कारण त्यही छ है। अनि डकुमेन्टमा यति बेला समस्या छ, हुनु दिएको छैन। अब हेरौँ, आइमाले फेरि यहाँ फर्म फिलअप गरेर चाहिँ ड्याङ्की ड्याङ डेटहरू पठाउँदैछ। जुन पाएको डेटदेखि 2-3 हप्ता सार्दिएको छ, अर्कै ठाउँ सार्दिएको छ। तर काम अब ढ्याक ट्याक ट्याक हुँदैछ। अनि टिआरसीहरू तपाईँको जनवरीतिर फिङ्गर हान्नेहरूको 6-7 महिना 8-9 महिनापछि आउनु थालेको छ। किनकि योभन्दा अगाडि अल्झ्यो। अल्झिनुको कारण चाहिँ यिनीहरू 2-3 महिना फेरेसमा जान्छ यहाँको वर्करहरू। फेरेस भनेको यहाँ 6 महिना काम गरेपछि 2 हप्ताको छुट्टी मिल्छ। त्यो छुट्टी मनाउनुको लागि चाहिँ अगस्त महिनामा बालबच्चाहरूको स्कुल पनि छुट्टी हुन्छ, बालबच्चालाई लिएर चाहिँ अन्त्य देश जाने गर्छ। त्यही भएर वर्करको पनि अभाव थियो। अब चाहिँ यति बेला काम सेप्टेम्बरमा चाहिँ ड्याङ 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 गर्ने भनेर चाहिँ विभिन्न यहाँ अफिसहरू खोलेर, विभिन्न ठाउँहरू खोलेर यहाँ कामहरू सुरु भएको छ। अब चाहिँ काम चाँडो हुन्छ। अनि अब अर्को कुरा जाउँ, पासपोर्टतिर जाउँ है। पासपोर्ट पनि अहिले तपाईँको 15-16 महिनापछि मान्छेको हरियो बल्नु थालेको छ, 7 नम्बर। यहाँ पासपोर्टको नम्बर हुन्छ 1 देखि 7वटा नम्बर हुन्छ। त्यो 7वटा नम्बर चाहिँ हरियो बल्नुपर्छ। अनि तपाईँको पासपोर्ट यहाँको सिटिजनसिप रेडी हुन्छ। सिटिजनसिप पाइसकेपछि तपाईँले पासपोर्ट 2-3 दिनभित्र तपाईँले पाउनुहुन्छ। अहिले के छ भने धेरै पासपोर्ट कुरेर बस्नेहरू 2 वर्षै कुरिसक्यो, कतिले कतिले त 3 वर्षै कुरिसक्यो। तर हामीसँग काम गर्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँको 2 महिना अगाडि 7मा चाहिँ रातो बलेको थियो। हिजो मात्रै चेक गर्दाखेरि हरियो बल्यो। 16 महिनामा उहाँको चाहिँ पासपोर्ट आयो है। पासपोर्ट आइसक्यो। र साथीहरूले धेरै सोध्नुहुन्छ पासपोर्टको के छ, कसो छ, मेरो यताबाट एप्लाई गरेको उताबाट एप्लाई गरेको भनेर धेरैले क्वेसन गर्नुभएको थियो। त्यही भएर नयाँ अपडेट चाहिँ तपाईँहरूलाई मैले पासपोर्ट सम्बन्धी दिएको। टिआर पनि आउनु थालेको छ र नयाँ आउनेहरूको लागि मात्रै अलिकति समस्या छ। नयाँ आउनेहरूले पनि तपाईँहरूको फाइल लक भएको छैन, केही समयपछि तपाईँहरूलाई पनि उपलब्ध चाहिँ गराउँछ। यहाँ आइसकेर तपाईँहरू काम गरिरहनु भएको छ, ट्याक्स तिरिरहनु भएको छ है। ट्याक्स तिरिसकेपछि यिनीहरूले दिनुपर्ने बाध्यता हुन्छ। त्यही भएर पोर्चुगल छोडेर अन्य देश अहिले नै नहिँडिहाल्नुहोस्। तपाईँहरूलाई पनि आइसकेकोलाई चाहिँ दिन्छ। जो जसले यहाँ आएर सोसल फिनान्स बनाउनु भएको छ उहाँहरूको लागि चाहिँ होला। अब बाँकी आउने उपरान्त नयाँ पीडितहरूको लागि, पीडाहरूको लागि चाहिँ के हुन्छ त्यो भन्न सकिन्न है। जे जे समस्या आउँछ, जे जे यहाँको नयाँ नीति नियमहरू आउँछ, गुगलमा फाल्छ। गुगलमा फालिसकेपछि हामीले पनि भिडियो बनाउने हो। जो अलिकता फुर्सदिलो छ, जो अलिकता गुगलमा एक्टिभ छ है, उहाँहरूले चाँडो भिडियो ल्याउनुहुन्छ। हामीले पनि देखेको खण्डमा, भिडियो बनाउने टाइम भएको खण्डमा मैले पनि ल्याउने कोसिस गरिरहेको छु। र माया गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। अघि मैले देखाएको पासपोर्ट चाहिँ त्यो मेरो पासपोर्ट होइन है, हामी पोर्चुगल अझै बस्नु छ। त्यो पासपोर्ट चाहिँ मेरो छोरीको है। मैले जन्मिने बित्तिकै हप्ता 10 दिनभित्रमा तपाईँले यहाँको नागरिकता पाउनुहुन्छ बच्चाको। तपाईँले यहाँको सोसल पनि बनाउनु पर्दैन, फिनान्स पनि बनाउनु पर्दैन। तपाईँले जन्मेको हस्पिटल जहाँ छ त्यहाँ गएर चाहिँ रजिस्टर गरिहाल्नुहोस्। तपाईँहरूलाई कतिले थाहा हुन्न, तपाईँहरू नयाँ बच्चा जन्माउँदै हुनुहुन्छ भने त्यही हस्पिटलमा गएर चाहिँ जन्मेकै भोलिपल्ट गएर चाहिँ त्यहाँ बालगाउँ या त्यहाँको तपाईँको के भन्छ त्यसलाई बालगाउँलाई रिसिप्सन्समा गएर बुझ्नुहोस् बच्चाको लागि हामीले के गर्नुपर्छ सिटिजनसिपको लागि भनेर भन्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ यो यो चिज चाहिन्छ भन्छ, त्यो चिज उपलब्ध गराउनु होला। अनि पासपोर्ट पनि तुरुन्तै एप्लाई गर्नु चाहिँ मिल्छ, तर मैले चाहिँ 4 महिनापछि निकालेँ। तत्कालै किन निकाल्ने, बच्चाको पासपोर्ट एक्सपायर भइहाल्छ बिस्तारो, अब भिजिट गर्नु छैन, त्यही भएर मैले चाहिँ अलिकति ढिलो निकालेँ। त्यो बच्चाको पासपोर्ट हो है। बच्चाको लागि इमर्जेन्सी पासपोर्ट झिक्नु सक्नुहुन्छ तपाईँले। एयरपोर्टमा एप्लाई गर्नुभयो भने, इमर्जेन्सी गर्नुभयो भने 17 घन्टामा पाउनुहुन्छ भने तपाईँले नर्मलमा गर्नुभयो भने त्यही 2 हप्ता 3 हप्ता। नर्मलको लागि पैसा 65 रुपियाँ छ भने इमर्जेन्सीको लागि मेरो विचारमा हुनुपर्छ 100-150, जहाँसम्म लाग्छ त्यो मैले सोधिनँ, त्यति हुन्छ। त्यो चाहिँ बच्चाको पासपोर्ट। तपाईँले कतै चाँडो निस्किनु छ भने बच्चाको पासपोर्टबाट पनि तपाईँ बेल्जियम चाहिँ जान सक्नुहुन्छ है। बच्चाको पासपोर्ट स्ट्रङ छ, बेल्जियमको लागि चाहिँ एथोरिटी छ बच्चाको पासपोर्ट लिएर जानुहुन्छ भने है। त्यही भएर को कोले एप्लाई गर्दै हुनुहुन्छ, चाँडो यहाँबाट निस्किनु चाहनुहुन्छ भने बच्चाकोबाट बच्चा जन्माउनुको धेरै फाइदा छ र बच्चाकोबाट तपाईँले पासपोर्ट पनि एप्लाई गर्न सक्नुहुन्छ र पासपोर्टबाट तपाईँ बेल्जियम पनि जान सक्नुहुन्छ है त साथी हो। अब यही हो, नयाँ नयाँ अपडेट आइरहन्छ, म तपाईँलाई दिने नै छु। म चाहिँ भोक लागेको छ है, भोक लाग्दा लाग्दै मैले चाहिँ आज अलिक चाँडो निस्केको थिएँ। निस्केर मैले चाहिँ अब यहाँ खानाहरू लिएर आएको छु। रेस्टुरेन्ट जानुको लागि अहिले त मसँग टाइम छ। जिम गर्ने मान्छे काचाकुचुक भएछ यार, जिम गर्ने मान्छे। ए खाना चाहिँ 100 ग्राम, अनि अर्को ल्याएको छु मैले चिकन, यसलाई रोस्ट गरेको चिकन ल्याएको छु है। जिम गर्ने मान्छे अब बाहिर हिँड्दा त्यही त हो। अनि एउटा दही ल्याएको छु है, एउटा दही ल्याएको छु। अब म खान्छु साथी हो। नयाँ नयाँ अपडेट पाउनुको लागि चाहिँ सब्सक्राइब गर्नु होला है। मेरो च्यानललाई जति सक्दो चाँडो 1 लाख पुऱ्याउनु होला। तपाईँहरूलाई मैले 100 युरो त तपाईँहरूलाई दिनै छ। जसलाई लकी ड्र पर्छ पर्यो, म छुट्याउँदिनँ, जसलाई पर्यो पर्यो है त। यति भन्दै अहिले छुट्छु। हस् त, नमस्ते, thank you so much, love you all, bye bye. अनि म काममा जान्छु।